डोल्पाको ठूलीभेरी नगरपालिकालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना प्रमाणीकरण पालिका घोषणा गरिएको छ। आज एक कार्यक्रमका बीच नगरपालिकालाई औपचारिक रूपमा पूर्ण खोप सुनिश्चितता तथा दिगोपना प्रमाणीकरण पालिका घोषणा गरिएको हो। स्वास्थ्यकर्मी, जनप्रतिनिधि र समुदायको संयुक्त प्रयासबाट प्राप्त यो उपलब्धिलाई जिल्लाकै महत्त्वपूर्ण स्वास्थ्य उपलब्धिका रूपमा हेरिएको छ।
सुनिश्चितता के मानेमा चाहिन्छ, के के को कुराहरूको सुनिश्चितता चाहिन्छ त भन्दाखेरि यो एउटा एकदमै सेन्सिटिभ चिज हो यो खोप भन्ने कुरो। हामीले यसलाई सुनिश्चितता के के गर्नुपर्छ त भन्दाखेरि पहिला हामीले फन्डको बजेटको सुनिश्चितता गर्नु जरुरी छ। बजेट जरुरी छ, सुनिश्चितता हुन पर्यो। त्यसपछि बजेट भइसकेपछि हामीले तपाईँको खोपको पर्याप्त मात्रामा खोप सुनिश्चितता हुन पर्यो। खोप मात्रै भएर पनि पुग्दैन, त्यसलाई खोपलाई सुरक्षितसँग राख्नको लागि व्यवस्थापकको पनि भूमिका रहन्छ, त्यो पनि व्यवस्थापन हुन पर्यो।
नगरपालिकाभित्रका सबै बालबालिकाले राष्ट्रिय खोप तालिका अनुसार आवश्यक खोप प्राप्त गरेपछि पूर्ण खोप सुनिश्चितता घोषणा सम्भव भएको स्वास्थ्य कार्यालयले जनाएको छ। स्वास्थ्यकर्मीहरूले बिदा र चाडपर्वको समेत प्रवाह नगरी गाउँ गाउँ पुगेर खोप सेवा प्रदान गरेका थिए।
यदि 15 महिनाभित्रमा बालबालिकाहरू पूर्ण खोप पाउनको लागि छुट्नु भएको छ भने उहाँहरूलाई 23 महिनाभित्रमा फेरि खोजेर पूर्ण खोप लगाएर सम्पूर्ण वडालाई पूर्ण खोप गर्दै पालिकालाई नै पूर्ण खोप गर्ने चरणहरू रहेको छ।
नगरपालिकाका 7 नम्बर वडा अध्यक्ष ध्रुव विक्रम शाहीले स्वास्थ्य कर्मीको क्षमता, मेहनत र जिम्मेवारीलाई सम्मान गर्ने संस्कृतिले सकारात्मक परिणाम दिएको बताए।
क्षमताको आधारमा मैले दोसल्लासहित प्रमाणपत्र र नगद पुरस्कारसहित जो सम्मान गर्न लागेको थिएँ, हजुरलाई जसले मान पाउनु, त्यसको उपलब्धि मैले पाएको जस्तो महसुस भएको छ। यही नै हो काम गर्ने हो, हामीले काम गरेर केही देखाउने हो। अरूको अगाडि हामी केही कदम भए पनि अगाडि छौँ, हामीले केही कुरा भए पनि बुझेको छौँ, अरूभन्दा अगाडि जानुपर्छ भन्ने मानसिकता राखेर हजुरहरू लागिदिनु भयो भने हामी सबै सफल भएको हो।
वैशाख महिनाभित्र नगरपालिकाका 11वटै वडामा गरिएको सर्वेक्षणमा 16देखि 23 महिनाभित्रका 88 जना बालबालिका पहिचान गरिएको थियो। तीमध्ये 3 जना बालबालिका पूर्ण खोप सेवाबाट वञ्चित रहेको पत्ता लागेपछि आवश्यक खोप उपलब्ध गराइएको स्वास्थ्य शाखाले जनाएको छ।